नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँको समक्षमा उपस्थित भएको छु महत्त्वपूर्ण जानकारीका साथमा। र कार्तिक महिनाको आरम्भ र आरम्भमै 1 गते नै द्वादशी तिथि पनि रहेको छ र 1 गतेको दिन है बडा महत्त्वपूर्ण छ। कार्तिक 1 गते बडा महत्त्वपूर्ण दिन छ र मसित पात्रो पनि यहाँ उपस्थित पात्रो छ र पात्रो अनुसार के के परेका छन् त्यो दिनको, किन महत्त्वपूर्ण छ कार्तिक 1 गते, यो पनि म यहाँहरूलाई बताउन जान्छु। पहिलो कुरा त कार्तिक 1 गते द्वादशी तिथि पूर्व फाल्गुनी नाम गरेको नक्षत्र परेको छ, जो अत्यन्त महत्त्वपूर्ण नक्षत्र मानिन्छ र साथसाथै शनिबार पनि छ त्यो दिन है। कार्तिक 1 गते शनिबार द्वादशी तिथि रहेको छ र त्यस्तै प्रकारले भने सिंह राशिमा चन्द्रमाको गोचर रहेको छ र शनि प्रदोष, शनिबार छ र प्रदोष पनि छ। प्रदोषको दिन बहुत महत्त्वपूर्ण हुन्छ। प्रदोषको समयमा विशेष गरेर शिवार्चन, भगवान शिवजीको अर्चन, पूजा, उपासना गर्नु चाहिँ बहुत शुभ मानिन्छ। प्रदोषको काल भनेको ठिक साँझको काल मानिन्छ। समय सूर्योदयभन्दा केही 1-2 घण्टा पहिलाबाट नै आरम्भ हुन्छ र त्यो समयमा शिवको उपासना गर्नु, शिव दर्शन गर्नु या प्रदोषको व्रत बस्ने व्यक्तित्वहरूले भने शिवको उपासना, अभिषेक हैन, रुद्राभिषेक आदि कर्महरू चाहिँ गर्नु एकदम शुभ मानिन्छ। शनि प्रदोष परेको छ, त्यो एकदम महत्त्वपूर्ण हो। र साथसाथै धन्वन्तरी जयन्ती पनि हो र साथसाथै धनत्रयोदशी पनि भनिन्छ यसलाई हैन, र साथसाथै धनतेरस पनि भन्ने गरिन्छ। र यमदीप दान गर्ने पनि बडा महत्त्वपूर्ण दिन छ त्यो दिन र कार्तिक संक्रान्ति पनि हो। यति धेरै कार्तिक 1 गते जसरी पनि संक्रान्ति त पर्छ हैन, 1 गते संक्रान्तिको साथसाथै यमदीप दान गर्ने दिन पनि भयो र धनत्रयोदशी जसलाई धनतेरस पनि भनिन्छ अथवा धन्वन्तरी जयन्ती पनि भनिन्छ, शनि प्रदोष पनि परेको छ। यति चार चारवटा कुराहरू यसमा रहेका छन्। त्यो दिन विशेष महत्त्वपूर्ण छ। त्यो दिन के के गर्नुपर्छ, के के गर्नु हुँदैन र के के कुराहरूको विशेष मूल्य मान्यता छ, यी कुराहरूलाई पनि मैले यहाँहरूको समक्षमा जोड दिने प्रयास गर्दछु। सर्वप्रथम प्रदोषबाट जाउँ। प्रदोष समय भन्छ नि, यो प्रदोष समयमा रावणले नित्य भगवान शिवको उपासना गर्दथे हैन। प्रदोषको व्रत बस्नाले ऐश्वर्य प्राप्ति हुन्छ, प्रदोषको व्रत बस्नाले सन्तान आदिमा वृद्धि हुन्छन्, प्रदोषको व्रत बस्नाले शिव कृपा प्राप्ति हुन्छ, प्रदोषको व्रत बस्नाले शिव सायुज्यता पनि प्राप्ति हुन्छ या शिव कृपा, शिवजीको विशेष कृपा प्राप्ति हुन्छ। र प्रदोष समयमा भगवान शिवको उपासना गर्नु, आराधना गर्नु, शिव दर्शन गर्नु र प्रदोषको व्रत बस्नु भनेको चाहिँ बहुत ठुलो पुण्य हो है। र प्रदोष महिनामा दुईचोटि आउने गर्दछ, शुक्ल पक्षको द्वादशी र त्रयोदशीको आरम्भमा, अनि त्यहाँबाट चाहिँ कृष्ण पक्षमा पनि द्वादशीको दिन र त्रयोदशीको आरम्भलाई लिएर चाहिँ प्रदोष काल मानिने गरिन्छ। र विशेष शिवको आराधना, शिव भक्ति प्राप्तिको लागि, सन्तानहरूको वृद्धिको लागि, सन्तान प्राप्तिको लागि हैन, कसैको सन्तान अवरोध भइराखेको छ भने पनि प्रदोषको दिनमा गरेको अभिषेकले, शिव पूजनले, अर्चनाले पनि सन्तान प्राप्ति चाहिँ हुने गर्दछ। यो एउटा महत्त्वपूर्ण छ। र शनिकृत पीडाहरूको निवृत्तिको लागि ग्रह शान्ति आदि गर्नु परे, शनिको दशा चलिराखेको छ या सङ्कटको या राहुको दशा चलिराखेको छ भने पनि त्यो दशा शान्तिको लागि पनि यो प्रदोषको समय त बडा ठुलो महत्त्वपूर्ण राख्छ। किन भन्दा ग्रहहरूको शान्तिको लागि शिव सान्निध्यता या शिवको बडा महत्त्वपूर्ण दिन चाहिँ जुट्यो भने, जसलाई चाहिँ प्रदोष काल भनिन्छ, त्यो त एकदम महत्त्वपूर्ण छ। तर बार पनि शनिबार मिलेर बनेको प्रदोष समय फेरि शनि प्रदोषको काल चाहिँ बहुत ठुलो मान्यता रहने गर्दछ। ग्रहकृत प्रभावहरू निवारण गर्नको लागि, अशुभ दशाहरूलाई शान्तिको लागि पनि भयो। र अर्को महत्त्वपूर्ण कुरा छ, धन्वन्तरी जयन्ती पनि छ है। यसमा विशेष गरेर आयुर्वेदको अब उत्पत्ति काल पनि मानिन्छ हैन। समुद्रबाट धन्वन्तरीले अमृत लिएर आएको समय पनि हो यो, र धन्वन्तरी जयन्ती पनि हो, र यसलाई धनतेरस पनि भनिन्छ हैन। यसमा विशेष गरेर अब प्रचलन अनुसार चाँदी खरिद, सुवर्ण खरिद, भाँडाकुँडाहरू खरिद गर्नु हैन, झाडीहरू खरिद गर्नु, यी शुभ चिजहरू खरिद गर्नु चाहिँ महत्त्वपूर्ण रहन्छ र प्राय यो दिनमा किन्ने पनि गरिन्छ। अब यसको पछाडिको रिजन फेरि अलिकति फरक पनि छ, यहाँहरूलाई मैले बताउने प्रयास गर्दछु। खास गरी यो दिन भनेको चाहिँ खरिद गर्न सक्ने व्यक्तित्वहरूले त खरिद गर्दा राम्रै हो, त्यो नराम्रो त होइन। सुन चाँदी कुराहरू खरिद गर्नु त राम्रै हो, पछिको लागि पनि राम्रै हुन्छ। तर चाहिँ अब यो धन्वन्तरी दिवसलाई, जसलाई धनतेरस पनि भनिन्छ, त्यो दिन चाहिँ अनिवार्य हो या होइन, यो प्रश्न चाहिँ बडा महत्त्वपूर्ण छ। के किन्नु नै पर्छ या नकिन्दा पनि हुन्छ, यो प्रश्न चाहिँ बडा महत्त्वपूर्ण छ। आर्थिक सम्पन्नता भएका व्यक्तित्वहरूले त किन्नु स्वाभाविक हो, उनीहरूलाई अरू दिन पनि किन्नु स्वाभाविक छ, त्यो दिन त विशेष उहाँहरूको लागि किन्नको लागि त अझ स्वाभाविक बन्यो। तर आर्थिक स्थितिमा कमजोर भएका परिवारहरू हैन, आर्थिक अलिकति कमजोर भएको छ, पारिवारिक समस्या भएका व्यक्तित्वहरूले ऋण लगाएर किन्ने यो चाहिँ राम्रो होइन है। यो धन्वन्तरी दिवसलाई जरुरी छैन कि हजुरहरूलाई चाहिँ त्यो दिनमा या धनतेरसको दिनमा चाहिँ सुन चाँदी भाँडा कुँडाहरू चाहिँ भित्राउनु भन्ने चाहिँ जरुरी छैन है, यो जरुरी छैन। तर सम्पन्नता भएका व्यक्तित्वहरूलाई चाहिँ दिन भएको भएर चाहिँ जोड्नलाई केही पनि फरक परेन। तर कसैको चाहिँ आर्थिक स्थिति कमजोरी छ, अब उहाँहरूलाई सुन चाँदी कसरी भित्राउने, त्यो महँगो छ अहिलेको समयमा, अनि ऋण लिएर आयो यो समयमा चाहिँ सुन चाँदी भित्रायो भने राम्रो हुन्छ भनेर चाहिँ ऋण लिएर चाहिँ भित्राउनु चाहिँ त्यो राम्रो होइन है। किन भन्दाखेरि व्यक्तिले ऋण तिर्न सक्छ कि सक्दैन हैन। र यो समयलाई महत्त्वपूर्ण कुरा के बुझ्नुहोस् भन्दाखेरि सकेसम्म सुन चाँदी नभए पनि अरू केही कुराहरू किन्न चाहनुहुन्छ भने तपाईँले किन्न सक्नुहुन्छ, सानोतिनो कुराहरू सक्नुभयो। तर खास गरी आयुर्वेदको देवताको चाहिँ जन्म भएको समयको भएको हुनाले आफ्नो आरोग्यता र स्वस्थतालाई विशेष ध्यान दिनु हो। आफ्नो जीवनमा स्वस्थता अभिवृद्धि हुने के के कुराहरू छन् ती कुराहरू चाहिँ घरमा लिएर आउने। जस्तो प्रकारले चाहिँ आयुर्वेदका देवताहरू भएको कारणले गर्दाखेरि आयुर्वेद सम्बन्धित कुराहरू भए हैन, घरमा यहाँहरूले कुनै कुराहरू चाहिँ वृक्षहरू लिएर आउन सक्नुहुन्छ, जस्तो जुन वृक्षले तपाईँको जीवनमा प्रभाव पार्छ, स्वस्थतामा प्रभाव पार्छ हैन, जो प्राकृतिक अनुकूल वृक्षहरू चाहिँ नर्सरीबाट लिएर आउँदा पनि राम्रो हुन्छ है। अथवा कहीँबाट लिएर आएर चाहिँ घरमा रोप्नु यो दिन चाहिँ राम्रो मानिन्छ है। किन भन्दाखेरि फुल रोप्नु, लक्ष्मीको लागि सानसानो फुलहरू चाहिँ रोप्नु घरमा, त्यो पनि राम्रो मानिन्छ। अनि त्यहाँबाट चाहिँ आयुर्वेद सम्बन्धित कुराहरूका भए तुलसीका वृक्षहरू भए, त्यहाँबाट चाहिँ घरमा चाहिँ जसरी चाहिँ शुभकृत हैन राम्रा कुराहरू भए ती वृक्षहरू लगाउनु हैन, आँपको वृक्ष लगाउनु, त्यहाँबाट लिएर चाहिँ शमीको वृक्ष लगाउनु, अनि त्यहाँबाट लिएर चाहिँ अशोकको वृक्ष लगाउनु, अनि त्यस्तै प्रकारले चाहिँ अनारको वृक्ष लगाउनु हैन, फलहरू इत्यादिहरूको वृक्ष लगाउनु चाहिँ यो दिन चाहिँ राम्रो मानिन्छ। किन भन्दा हरेक फल एउटा आयुर्वेद हो हैन, हरेक जडीबुटीहरू पनि आयुर्वेदिक हुन्। त्यही भएको हुनाले यो दिनको समयमा औषधि लिएर आयो भने, जडीबुटी औषधिहरू ल्यायो भने पनि राम्रो हुन्छ है। किन भन्दाखेरि प्रार्थना गरेर त्यो जडीबुटीहरूलाई चाहिँ राखेर हामीलाई आरोग्यता प्राप्ति होस्, निको होस् भन्ने कामना गर्ने यो धन्वन्तरी दिवस भएको हुनाले भगवान नारायणको पूजा गर्ने हो, धन्वन्तरीको पूजा गर्ने हो। तर अब यसलाई लिएर चाहिँ अब अहिलेको समय सापेक्ष चाहिँ बजारमा गएर चाहिँ ठुल्ठुला कुराहरू किन्नु नै पर्छ भन्ने चाहिँ जरुरी छैन। यो कुरालाई ढुक्क हुनुहोस्। धन्वन्तरी दिवसको दिन अथवा धनतेरसको दिन तपाईँले सुन किने लिएर आएर या चाँदी लिएर आएर भित्राउन सक्नु भएन या ठुला कुरा भाँडाकुँडाहरू भित्राउन सक्नु भएन भने मनमा खिन्नता चाहिँ लिनु हुँदैन। किन भन्दा यो त्यो चिज किन्नको लागि बनेको दिन पनि होइन। यो खास गरी चाहिँ यो सामान किनेर ल्याएर भित्राउने दिन होइन। खास गरी यो दिन भनेको चाहिँ आयुर्वेदको देवता धन्वन्तरीको चाहिँ उपासना गर्ने, आराधना गर्ने, हाम्रो जीवनमा आरोग्यता प्राप्ति होस् भन्ने कामना गर्ने, घरमा होस् या मन्दिरमा होस् या कहीँ सार्वजनिक स्थानमा चाहिँ वृक्षारोपण गर्ने हैन, वृक्षहरू लगाइदिने, सबैलाई आरोग्यता प्राप्ति होस् हैन। ठाउँमा कुनै सार्वजनिक ठाउँमा, सार्वजनिक मन्दिरमा पिपलको वृक्ष लगाइदिने, शमीको वृक्ष लगाइदिने, मठ मन्दिरहरूमा आँपको वृक्ष लगाइदिने, सार्वजनिक चौताराहरूमा चाहिँ कुनै वृक्षहरू लगाइदिने, जहाँ गर्मी अधिक होस्, दुई चार पशु पक्षीहरू चाहिँ आएर बस्ने ठाउँ होस्, त्यस्तो ठाउँमा वृक्ष लगाउनु। यो तपाईँको जीवनमा आरोग्यता, समृद्धि यसले लिएर आउँछ हैन, यसले लिएर आउँछ। तर हाम्रो चाहिँ विचारमा चाहिँ भाँडै कुँडा सुन चाँदी किनेर नै हुने होइन, त्यसलाई यो दिनलाई तपाईँले आफ्नो जीवनमा ऐतिहासिक बनाउने हो। त्यसको लागि चाहिँ आयुर्वेद सम्बन्धित कुराहरू घरभित्र ल्याउँदा पनि अनारको वृक्ष राम्रो हुन्छ, अनार राम्रो हुन्छ, तुलसी राम्रो हुन्छ हैन। त्यहाँबाट अलिक ठुलै ठाउँ छ भने घरबाट अलिकति टाढा निम लगाउन सक्नुभयो, घरको नजिक चाहिँ लगाउन भन्दा अलिक टाढा लगाउन सक्नुहुन्छ, निमको वृक्ष लगाउन सक्नुहुन्छ हैन, अशोकको वृक्ष लगाउन सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ जसलाई हामीलाई फाइदा दिन्छ हैन, यस्ता फलफुलहरू छन्, त्यो वृक्षहरू लगाउन सकिन्छ। त्यो एउटा राम्रो पक्ष हो, जसलाई धनतेरस भनिन्छ हैन। तेरसको अर्थ हुन्छ त्रयोदशी भएको हुनाले त्यसलाई त्रयोदशी भन्न नसकेर तेरस भनेका हुन् हैन। खास गरी चाहिँ धनत्रयोदशी हो। र यो दिनमा विशेष यही नै महत्त्वपूर्ण छ, यहाँहरूले जसरी गर्न सक्नुहुन्छ। तर दिमागमा यो राख्नुहोस् कि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँसित ऋण लिएर घरमा चाहिँ आज घरमा चाहिँ अब बिहान बेलुकी खाने अलिकति गाह्रो छ, तर त्यस्तो स्थितिमा पनि ऋण लिएर चाहिँ सुनका सिक्का, चाँदीका सिक्का जस्ता चिजहरूलाई फोकस नगर्दा राम्रो। सामान्यतः जे तपाईँले सक्नुहुन्छ, तपाईँको जिउ योग्यता छ, त्यही अनुरूपको केही न केही चिज किनेर ल्याउनुहोस्। अब त केही फरक परेन, तर चाहिँ किनेर ल्याउँदा राम्रो हैन। अब त्यसलाई चाहिँ किनेर ल्याउँदा राम्रो, त्यसलाई किन्नमा अब तपाईँले जे कुरा सक्नुहुन्छ, झाडु किन्नुभयो भने त अब राम्रै भयो हैन, झाडु किन्न सक्नुहुन्छ, अथवा त्यो दिन बेसार किनेर ल्याए पनि राम्रो मानिन्छ हैन, बेसार भयो। अब जडीबुटीका वृक्षहरू भए, घरमा लगाउँदा फुलहरू भए, राम्रा राम्रा फुलहरू फुल्ने नर्सरीबाट ल्याउनु भयो भने पनि तपाईँको घरमा लक्ष्मी प्रदायक हुन्छ। हेर्नुहोस्, फुल पुष्प लक्ष्मी बसतु पुष्पेषु, लक्ष्मी बसतु भनेको छ, लक्ष्मीको वास पुष्पमा हुन्छ, लक्ष्मीको वास अन्नमा हुन्छ, लक्ष्मीको वास गोष्ठ अर्थात् गोठमा हुन्छ, जहाँ गाईहरू हैन पशु चौपाईहरू पालिन्छ, त्यहाँ पनि लक्ष्मीको वास हुन्छ। लक्ष्मी बसतु गोष्ठेषु भन्छ हैन, लक्ष्मी बसतु पुष्पेषु भन्छ, त पुष्पमा पनि लक्ष्मीको वास हुन्छ। त कुनै दिन यहाँहरूले चाहिँ त्यो दिनमा चाहिँ विशेष धन्वन्तरी दिवसमा फुलहरू, जसले चाहिँ राम्रो फुलहरू फुल्ने, जसमा काँटा नहोस् है, ख्याल गर्नुहोस्, काँडा भएको चाहिँ ल्याउनु हुँदैन, काँडा भएको कुनै पनि चिज घरमा भित्राउनु चाहिँ हुँदैन। सुन्दर सुन्दर फुल फुल्ने फुलहरू लिएर आउनुहोस्। काँडा र दुध आउने जन्मेहरू चाहिँ फुल चाहिँ नलिएर आउनुहोस्, त्यो बाहेक अरू फुल चाहिँ लिएर आउन सक्नुहुन्छ। सयपत्री ल्याउन सक्नुहुन्छ, मखमली ल्याउन सक्नुहुन्छ। त्यहाँबाट ल्याएर चाहिँ अरू अरू फुलहरू छन्, त्यसका फुलहरू एक डेढ महिनापछि फुल्छन्, त्यो लिएर आउन सक्नुहुन्छ। त्यसले भित्राएपछि लक्ष्मी अभिवृद्धि गर्छ। यदि धनत्रयोदशीको दिन चाहिँ यहाँहरूले घरमा पुष्प आदिका वृक्ष, पुष्प आदिका लता आदिका चाहिँ केही वनस्पति लिएर आउनुभयो भने घरमा वृद्धि गर्छ। अब त्यही सार्वजनिक स्थानमा लगाउनु भयो, कुनै मठ मन्दिरमा फुल लगाइदिनु भयो हैन, त्यहाँबाट कुनै मठ मन्दिरमा वृक्षहरू लगाइदिनु भयो भने त्यसले जति त्यो बढ्दै जान्छ, ग्रोथ हुँदै जान्छ, तपाईँको जीवनमा पनि त्यति समृद्धि बढ्दै जान्छ। त यो धनत्रयोदशीको दिन, जसलाई धनतेरस भनिन्छ, त्यो दिनलाई ख्याल गर्नुहोला। तपाईँसित द्रव्य पैसा छैन भने 15-20 रुपियाँको चाहिँ तपाईँले सानो एउटा फुल किनेर त्यो 15-20 रुपियाँको फुल ल्याएर चाहिँ घरमा लगाउनुहोस्, त्यो सबभन्दा राम्रो। यो समयमा प्राकृतिक चिजहरूलाई, प्रकृतिलाई जो फाइदा होस्, समाजलाई जो फाइदा होस्, त्यो कुरा गर्नुपर्ने हुन्छ हैन। प्रकृति र समाजलाई चाहिँ राम्रो होस्, आरोग्यता प्राप्ति होस् है, त्यस्ता कुराहरू वृक्षहरू लगाउनु राम्रो। र त्यस्तै प्रकारले यमदीप दान भएको हुनाले साँझको समयमा यमलाई सम्झेर, यमराजलाई सम्झेर, चित्रगुप्तलाई सम्झेर चाहिँ दीप दान गर्यो भने यम भयम नास्ति भन्छ हैन। यमको दर्शन गर्नु पर्दैन या यम भय यम त्रास चाहिँ हुँदैन भन्ने मान्यता रहेको छ। त्यही भएको हुनाले यम दीपदानको पनि विशेष महत्व छ। हुन त कार्तिक महिना पुरै दीपदानको महिमा छ। कार्तिक महिनालाई दीपदानको विशेष महिमा रहेको छ। कार्तिक महिनामा तुलसीको पूजन, दामोदरको पूजन, नारायणको उपासना। कार्तिक्याम तु तपस्या भन्छ क्या, कार्तिक महिनामा तपस्या गर्नुपर्छ। अर्थात् सकेसम्म कार्तिक महिनामा व्रत बस्यो, भगवान नारायणको पूजा गर्यो हैन, कार्तिक एकादशी त्यस्तै प्रकारले बारहरू हेरेर बस्न सके त महिनाभरि व्रत, शुद्ध भोजन, त्यहाँबाट लिएर चाहिँ या फलाहार गरेर बस्यो त एकदम ठुलो छ। त कार्तिक्यम तु तपस्या भन्छ, तपस्या गर्ने महिना भएको हुनाले यो दिन विशेष रहेको छ। दीपदानको बहुत ठुलो महिमा छ। तीर्थमा, मठ मन्दिरमा, तुलसीमा, अनि त्यहाँबाट चाहिँ घरको दैलोमा यसरी चाहिँ दीप बालेको चाहिँ बडा महत्त्वपूर्ण हुन्छ। यो दिन सबै ठाउँमा दीपदान गर्नु, तर एउटा दक्षिणतिर, घरको दक्षिण भागमा, आफ्नो घरको दक्षिण साइडमा एउटा फुल बिछ्याउनु हैन, फुलमाथि चाहिँ दियो राख्नु र त्यो दियो चाहिँ दक्षिणै फर्काएर बाल्नुहोस् है। कसैलाई टुप्पो चाहिँ दक्षिणतिर होस्, बलेको दक्षिणतिर होस्, यसरी चाहिँ दक्षिण फेस गरेर दियो बाल्नु चाहिँ सबभन्दा उत्तम मानिन्छ। यमलाई दीपदान गर्दाखेरि दक्षिण फर्काएर दक्षिण साइडमै बाल्नुपर्छ र दक्षिण साइडमा बाले पश्चात पहेँलो फुलमाथि अथवा पहेँलो पुष्पमाथि, यदि फुल भएन भने पातमाथि राख्ने, तर थोरै तिल चाहिँ है यमदीप दान गर्दाखेरि थोरै तिलका दाना चाहिँ साइडमा अवश्य राखिदिनु होला। यसले यम तृप्ति बनाउँछ या यमलाई प्रसन्नता दिन्छ तिलले है। तिल सर्वदेव प्रियम भन्छ, सबैलाई प्रिय मानिन्छ तिल, तर चाहिँ विशेष यमको लागि रहेको हुनाले चाहिँ त्यो समयमा यमलाई थोरै तिल दिएको छेउमा बालिदियो भने पितृ प्रसन्न हुन्छन्, पितृहरू तृप्त रहन्छन्। यो मान्यता छ। यहाँहरूले चाहिँ यो गल्ती नगर्नु होला, फेरि थोरै तिल चाहिँ राखिदिनु होला, नबिर्सिनु होला, फेरि बिर्स्यो भने गल्ती हुन्छ है। थोरै तिल चाहिँ राखिदिनुहोस्, यसले असाध्य राम्रो प्रभाव पार्छ र सुस्वप्न, राम्रो पितृहरूको दर्शन पनि यो स्वप्नमा प्राप्ति हुन्छ। दीपदान, यम दीपदान गर्दाखेरि अनि दक्षिणतिर भयो दैलोमा बालिदिनु, दैलोको द्वारमा बालिदिने हैन। अनि त्यसपछि भनेको चाहिँ तुलसीको मोठमा, विशेष किन भन्दा यो कार्तिक आरम्भ पनि हो र संक्रान्ति भएको हुनाले, कार्तिक आरम्भ भएको हुनाले तुलसीको विशेष महत्व छ। तुलसीमा कार्तिक महिनाभरि यहाँहरूले बत्ती बाल्नु भएको छैन भने बत्ती बाल्नु होला, यसको बडा महिमा छ। तुलसीमा नित्य बत्ती बाल्नुपर्छ, तर चाहिँ अब कार्तिक त विशेष महत्व छ। त त्यो दिन आरम्भमा संक्रान्तिकै दिनबाट आरम्भ भएको हुनाले चाहिँ अब तुलसीमा पनि यहाँहरूले तुलसीको छेउमा बत्ती बालिदिने। बत्ती बाल्दा आसनामा के न के चाहिँ पात नभए फुल राखेर चाहिँ बाल्नुपर्ने हुन्छ अनि धुप पनि बालिदिनु होला। यो भगवान नारायणलाई स्मरण गरेर, दैलोमा लक्ष्मीलाई स्मरण गरेर, दक्षिण दिशामा यम र पितृहरूलाई स्मरण गरेर बाल्नु चाहिँ एकदम उत्तम मानिन्छ। अनि रह्यो यम दीपदान पनि यो दिनको विशेष महत्व छ र शनि प्रदोष छ, त्यो भएको हुनाले शिवालयमा पनि साँझको समयमा शिवालयमा दीप प्रज्वलन गर्नु यो दिनको दिन विशेष महत्व हुन्छ। शनिबार पनि छ, त्यसै माथिबाट यहाँहरूको जीवनमा समृद्धि बनोस् त्यसको लागि ठिक साँझको समयमा, ठिक साँझभन्दा केही एक डेढ घन्टा पहिला पनि, सूर्योदयभन्दा केही पहिलाबाट यो विशेष प्रदोष काल प्रारम्भ हुन्छ। शिवालयमा बत्ती बालिदिनु भयो भने सबै देवताहरू तृप्त रहन्छन्। अब त्यसपछि भनेको चाहिँ साँझमा फेरि घरमा गर्नुपर्ने यी कर्महरू छन्। यम दीपदान, तुलसीलाई दीप बाल्नु, द्वारमा दीप बाल्नु हैन, अनि त्यसरी चाहिँ दीप प्रज्वलन गर्नु, घरको वरिपरि पनि दीप अरू पनि बाल्नु राम्रै मानिन्छ। र विशेष गरेर तुलसीमा बाल्दाखेरि पूर्व फर्काएर बाल्नु, अनि त्यसै यमलाई दीपदान गर्दा दक्षिण फर्काएर बाल्नु, अनि शनि प्रदोष अथवा मन्दिरमा बाल्नु भएको छ भने पश्चिम फर्काएर बाल्नु है। मन्दिरमा चाहिँ पश्चिम फर्काएर बाल्नु ग्रहहरूको लागि चाहिँ शनिको विशेष रहेको हुनाले यसरी चाहिँ यो गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। त दर्शक महानुभावहरू, यो धन यसलाई चाहिँ विशेष गरेर धन त्रयोदशी भने पनि या यसलाई चाहिँ प्रदोष काल भने पनि, अब यसलाई धन्वन्तरी दिवस भने पनि, समग्रमा यसको बारेमा पनि मैले यहाँहरूलाई बताएँ। जरुरी छैन कि यहाँहरूले चाहिँ त्यो दिन चाहिँ हरेक सामान किनेरै घरभित्र भित्राउने हो, जरुरी छैन। नभित्राए पनि कुनै दोष लाग्दैन, ध्यान दिनुहोस्, नभित्राए पनि कुनै दोष लाग्दैन, तपाईँलाई केही दोष लाग्दैन हैन। तर ऋण खोजेर घरमा झगडा हुने गरी चाहिँ भित्र आउनु हुँदैन है। लडाइँ झगडा गरेर चाहिँ भित्राउनै पर्छ, अरूको देखा सिकी गरेर चाहिँ भित्र आउनु हुँदैन। श्रद्धा मनमा हुनुपर्छ। द्रव्य ठुलो कुरा होइन, पैसा आर्थिक ठुलो कुरा होइन, श्रद्धा ठुलो कुरा हो। श्रद्धा छ भने 20 रुपियाँको एउटा चाहिँ फुलको, सानो फुलको बेर्ना ल्याएर घरमा भित्राए पनि त राम्रो, एकदम असाध्यै राम्रो। या एउटा सानो फुलको वृक्षलाई कहीँ मन्दिरमा, मठ मन्दिरमा लगाइदिए पनि त्यो पनि राम्रो हो। अब झाडु किने पनि राम्रो छ। तर सुन र चाँदी नै फोकस गर्नुपर्छ भन्ने जरुरी छैन। आर्थिक स्थिति मजबुत भएका व्यक्तिहरूले गर्छन्, त्यो उहाँहरूको आफ्नो कुरा हो। तर सबै त्यस्तो हुँदैन। शास्त्रको विशेष महत्त्वलाई बुझ्नु, त्यो दिन के को लागि हो त्यसलाई बुझ्नु, यो विशेष गरेर सबै कुरा जोड्नुपर्छ भन्ने छैन। श्रद्धा महत्त्वपूर्ण कुरा छ। त्यही भएको हुनाले धनतेरसको दिनमा यस्तो कर्म गर्नुहोस् जसले तपाईँको जीवनमा आरोग्यता बढोस्, यस्तो कर्म गर्नुहोस् जसको जीवनमा तपाईँको लागि स्वस्थता महत्त्वपूर्ण छ। त्यही भएको हुनाले बिहानको समयमा त्यो दिनको दिन नारायणको पूजा गर्नु, धन्वन्तरी भगवानको पूजन गर्नु, हाम्रो परिवारमा सुख शान्ति आरोग्यता प्राप्ति होस् भन्ने कामना गर्नु र साथसाथै दीप एउटा धन्वन्तरी भगवानलाई सम्झेर दीप प्रज्वलन गर्नु र कुनै न कुनै के चिज खरिद गर्नु छ भने पुष्प आदि ल्याएर घरमा भित्राउनु, हैन, वनस्पतिहरू ल्याएर चाहिँ घरमा भित्राउनु, जसले औषधीय वनस्पति होस् त्यो वनस्पति घरमा भित्राउनुहोस् र साथसाथै मठ मन्दिरहरूमा पनि वृक्ष आदि, सार्वजनिक स्थानमा वृक्ष आदि लगाउनुहोस्, त्यो पनि राम्रो मानिन्छ। अब केही कुरा खरिद नै गर्नु मन छ भने चाहिँ यहाँहरूले झाडु खरिद गर्न सक्नुहुन्छ। कुचो जसलाई लक्ष्मीको पनि वास मानिन्छ त्यसलाई लिएर आउनु पनि राम्रो मानिन्छ। अब यो यमत्रयोदशी भएको हुनाले फलाम सकेसम्म नल्याउनु होला, किन भन्दा यो यमत्रयोदशी भएको हुनाले फलाम यदि भित्राइयो भने फेरि पीडा हुन्छ है, पीडा हुन्छ भनेर फलाम चाहिँ ल्याइँदैनन्। बाँकी कुरा तपाईँको श्रद्धा अनुसार ल्याउँदा हुन्छ, तर ल्याउनै पर्छ भन्ने जरुरी छैन, नल्याए पनि केही फरक चाहिँ पर्दैन। यो कुरालाई लिएर ढुक्क हुनु होला। र यति कुराहरू यहाँहरूलाई मैले त्यो दिनको विशेषता यहाँहरूलाई बताएको छु। सबैले भिडियोलाई सेयर लाइक गर्नुहोला। सबैप्रति भगवानको विशेष कृपा होस्, लक्ष्मीको कृपा प्राप्ति होस् र साथसाथै सबै कुशल मङ्गल रहोस् भन्ने कामना गर्दछु। जय जय।